अफिस छ है, जुन यहाँ फरेस्ट क्वार्टर है, जुन चाहिँ यो आगलागी विशेष यहाँनिर काठ भएको कारणले गर्दाखेरि है यो आग नियन्त्रण हुन सकिरहेको छैन। यो आग नियन्त्रणको लागि यहाँनिर सर्व प्रयास गरिरहेको यहाँहरूले देख्न सक्नुहुन्छ।
तपाईँ यहीँको हो? ए, यो के हो? यो क्वार्टर थियो यहाँनिर?
हजुर, यो फरेस्ट क्वार्टर।
Forest quarter.
एक घन्टा पनि भयो, एक घन्टा जस्तो।
एक घन्टा जस्तो।
एक घन्टा पनि भएको छैन।
भएको छैन।
हजुर, ऊ माथिको डकुमेन्ट चेक गर्छु झन् मेरो तल्लो लाइब्रेरी त्यो तल्लोबाट पानी हाल्दैछ हामी चुल्हाबाट हो।
मुनि फाइबर छ कि उकालो हिर्काउनु भन न। जति पनि यहाँले देखिराख्नु भएको छ, यो जुन काकजोडा जुन फरेस्ट अफिस छ है, यहाँनिर विशेष यो क्वार्टरमा आग लागि भइसकेको यहाँले है, यो आग नियन्त्रणको लागि यहाँनिर अग्निशमनको पक्षबाट यहाँनिर पूर्ण प्रयास गरिरहे तापनि यो आगलाई नियन्त्रण गर्न असम्भव देखियो है। र यसलाई यहाँनिर आग नियन्त्रणको लागि यहाँ पक्षबाट गाउँ समाज र नागरिकहरूको र यहाँनिर अग्निशमनको पक्षबाट पूर्ण प्रयास गरे तापनि यो आगलाई नियन्त्रण गर्न सकिरहेको छैन र यो आग नियन्त्रणको लागि यहाँनिर सर्व प्रयास गरिरहेको है यहाँ देख्न सक्नुहुन्छ। र हामी
दुईजना भएर यो तोडेर कम्प्युटरहरू चाहिँ निकाल्नु नि। अलि ताप कम्ती भएको बेलामा हेर्नु त।
ए।
उयो गरिदिनु न भत्काएर।
छिटो, छिटो, छिटो।
जोगिनु यहाँ ल।
भत्काएर जानुपर्छ, चाबी कहाँ पाउनु? जोगेर, जोगेर, ऊ बिम झर्न आँटेको, उयो बिम झर्न आँटेको छ है।
देखिरहेको छ।
लट्ठी छ भने उयो गर्नु न, तान्नु।
अँ, बिमलाई ठेल्नुपर्छ उता।
बिमलाई होइन, होइन।
त्यसरी होइन, आयो, आफ्नो।
त्यो होइन, उतापट्टिको ठेल्नु उयो नभए उयो लाग्छ।
उता लाग्यो नि त आगो, फायर ब्रिगेड कहाँ छ?
होइन।
भत्काइहाल, भत्काइहाल। बिस्तारै, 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 नताल।
दियो, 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 दियो।
ए, बिम झऱ्यो। हौ। यहाँ आउनु, यहाँ आउनु।
तपाईँ त्यहाँ बस्नु, तपाईँ त्यहाँ बस्नु कि?
यहाँ आउनु। भाइ, छिटो गर, छिटो गर, छिटो।
ल, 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 ल। हुन्छ, हुन्छ। गर्नु, गर्नु, छ होइन अझै? अँ, लु, लु, लु। लाग्छ नि, यहाँ आगो लागिसक्यो।
होइन, उयो चाहिँ भित्राउनुपर्छ। उयो भित्र चाहिँ भित्राउनुपर्छ।
पुरै छ, के पाएको तपाईँले हौ?
चाबी, चाबी, चाबी।
यो कोल्ड ड्रिङ्क चाहिँ?
अँ, पानी, पानी, पानी हाल्नु।
आयो, आयो, आयो।
भाइ, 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 यतापट्टि हाल्नु नि, यतापट्टि। पुरा तातिसक्यो। यतापट्टि तातिसक्यो।
यताको भिजाउनु पर्छ हौ, त्यो। यताको भिजाउनु पर्यो।
यता, यता, यता। जाऊ त भित्र, भित्र।
बिस्तारै, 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 नफ्याँक्नु, नफ्याँक्नु। नअत्ताली, नअत्ताली।
बिस्तारै, बिस्तारै।
बिस्तारै, नफ्याँक्नु।
बिस्तारै, बिस्तारै। कम्प्युटर निकाल है।
अब यो के अरे बाटो खोलेर लिएर आएर माथि हाल्यो। तल छ मेन त्यो तलबाट पानी कहाँ एउटा पाइप लिएर चाहिँ एउटा पानीको ट्याङ्की लिएर आएको लोकलको खै कहाँ यता नआएको।
हामी कसरी यो आगोको नियन्त्रणको कोसिस गर्न सकिन्छ, यहाँनिर क्षेत्रवासी नागरिक लागि परिरहेको हामी विशेष रूपले यो आग नियन्त्रणको प्रयासलाई हामी यहाँ समक्ष राखिरहेको छौँ।
यता हो अफिस चाहिँ, मेन अफिस। यो सबै क्वार्टर हो नि यो त। हजुर, सबै क्वार्टरै हो। यो मेन अफिस यो मात्रै हो। यता साइडको छ नि यो बिल्डिङ, यो मात्रै। यहाँदेखिको उता चाहिँ अफिस हो। जस्तै योहरू यो माथि तलाहरू अफिस हो। हजुर, यो यो सब यहाँदेखि उता सबै क्वार्टर हो।
आगो लागेको जति डल्लै क्वार्टर।
यो आगो लाग्दै गरेको चाहिँ क्वार्टर हो म्याडम?
हजुर, सबै क्वार्टर हो नि।
यो कति बजीतिर भएको म्याडम यो?
हजुर, कति कति बजी भएको हो भन्नु त याद भएन कि टाइम त।
हजुर, यहाँनिर मान्छे चाहिँ थियो कि थिएन म्याडम?
हजुर, मान्छेहरू त थिनु त थियो, तर निस्किहाल्यो।
ए
तर अब हामीले पनि त्यस्तो त देखिनँ, हामीले त लागेको मात्रै देख्यो नि त।
हजुर हजुर।
तपाईँको चाहिँ कहाँ पर्छ घर चाहिँ?
हजुर, उताको साइड पर्छ हाम्रो चाहिँ।
ए, तपाईँको उतापट्टि।
तपाईँको भेटेको भेटेन?
हजुर, भेटेको छैन मेरो त।
अहिले चाहिँ भेटेको छैन अहिलेसम्म त सेफ सेफ छ अहिलेसम्म चाहिँ।
अहिले चाहिँ भेटेको छैन हजुर। हजुर हजुर। भगवान्, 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 भगवान्।
पानीको गाडी, फायर ब्रिगेड यहाँनिर आए तापनि यो आग नियन्त्रण गर्नुको लागि अलिकति असम्भव देखिरहेको छ, किनभने विशेष गरी चाहिँ यो जति पनि फरेस्ट क्वार्टरहरू छ यो चाहिँ यहाँनिर काठको भएको कारणले गर्दाखेरि आग नियन्त्रण गर्नुको लागि फायर ब्रिगेडका अनि यहाँका जति पनि नागरिकहरू छ उहाँहरूले पूर्ण प्रयास गरे तापनि यस आगलाई नियन्त्रण गर्नु अलिकति असम्भव भइरहेको यहाँले देख्न सक्नुहुन्छ। र विशेष यहाँनिर
रोडबाट उकालो परेको।
त्यो आग नियन्त्रणको लागि अग्निशमन र क्षेत्रवासी नागरिकहरूले पूर्ण प्रयास गरिरहेको र अहिलेसम्म यो रिपोर्ट लिन्जेलसम्म चाहिँ यहाँनिर मान्छेहरूलाई चाहिँ अहिलेसम्म कुनै घटनाहरू घटिएको छैन है। सबै जनमानिसहरू चाहिँ यहाँनिर सुरक्षित आफ्नो स्थानमा बाहिर निस्किसकेको र सेफ भइसकेको जानकारी दिइरहेको छ। र विशेष यहाँनिर यो जुन आग लागि यहाँहरूले देख्न सक्नुहुन्छ है, विशेष यो आग लागिलाई यहाँनिर नागरिकहरू, यहाँका क्षेत्रवासीहरू र अग्निशमनको पक्षबाट पूर्ण प्रयास गरिरहेका छन्। तथापि यो आगलाई नियन्त्रण गर्नु अलिकति असम्भव कसरी देखिरहेको छन् भने विशेष यो यहाँले देख्न सक्नुहुन्छ काठकै भएको कारणले गर्दाखेरि सम्पूर्ण यहाँनिर क्वार्टरहरू, अफिसहरू काठको भएको कारणले गर्दाखेरि चाहिँ आग नियन्त्रण गर्नु अलिकति सकिरहेको छैन।
आज यो जुन चाहिँ कागझोडामा आग लागि भएको छ, यसको लागि म हाम्रो जुन चाहिँ आगो निप्नुमा जुन सहयोग गर्नुभएको छ, यसमा श्रेय चाहिँ म यो एरियाको जति पनि हाम्रो दाजुभाइहरू जति छ, दिदीबहिनीहरू, उहाँहरू एक मुस्तामा खट्नुभयो र साथै पानी गाडी र फायर ब्रिगेडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन प्रकारले उहाँहरूले खट्नुभयो र आज यो आगलागीलाई अगाडि बढ्नमा रोक लगाउन सक्नुभयो। र आज एकदमै यो एउटा कस्तो खालको सिचुएसन भयो भने तपाईँको पानीको इस्यु भइरहेको थियो। त्यति बेला मैले हाम्रो प्रेसिडेन्ट यो पानीको चन्दन छेत्रीलाई फोन गर्दाखेरि चन्दन छेत्रीज्यूले एब्रप्टली पानीको गाडीहरू पठाइदिनु भयो र उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु। र पानी गाडीको जति पनि ड्राइभर भाइहरू छ सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो जुन चाहिँ आगलागीलाई बचाउनु पाएर यो आगोले धेरै नष्ट हुन सक्थ्यो, तर यो नष्टलाई बचाउनुमा यहाँको विशेष लोकल दाजुभाइलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। एकदमै राम्रो काम गर्नुभएको छ।
यो पानीको व्यवस्था गरिदिनु भयो, विशेष के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार है, म दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन महासचिव चन्दन छेत्री। जब मैले यो घटना
हाम्रो चेयरम्यान साहबकोबाट मलाई फोन मार्फत जनाउनु भयो। मैले इमिडिएट हाम्रो पानीगाडी शाखालाई उहाँहरूलाई भनेर जतिवटा गाडी प्रोभाइड गर्नु सक्यौँ हामीले उहाँहरूलाई दिनु सक्यौँ। आज यत्रो जनमालको क्षति भयो, यसमा हामीलाई दुःख प्रकट छ र पनि हाम्रो एउटा गाडी आएर उहाँहरूलाई सहायता गरेर यो आगोलाई अहिले नियन्त्रणमा ल्याउनु सक्यौँ। यसमा म सम्पूर्ण हाम्रो पानीगाडी शाखाका हाम्रो सदस्यवर्गलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि हाम्रो चेयरम्यान साहबले जुन चाहिँ प्रकारको इमिडिएट एक्सन लिएर उहाँले मलाई फोन गर्नुभयो, यसमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब यो जति क्षति भएको छ यो त अब हामीले जोड्नु त सक्दैनौँ र पनि हामीले जति बाँचेकोलाई बचाउनु सक्यौँ यही नै हाम्रो ठुलो कर्तव्य जस्तो लाग्छ। आजको दिनमा हामीले पैसा हेर्नु हुँदैन र हामीले सेवा हेर्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले कार्य गरेको छौँ। हामीले आज जति पनि गाडी प्रोभाइड गरेको छौँ हामी निःशुल्क हो, यसमा कुनै भाडा हामीले लिएका छैनौँ र लिने पनि छैनौँ भन्न चाहन्छु।
लगभग कतिवटा गाडी चाहिँ तपाईँहरूले आज सघाइ गर्नुभयो?
लगभग हामीले आज 25वटा भन्दा माथि नै गाडी आएको छ। अझै हाम्रो चाहियो भने अझै हामीले 10-20वटा अझै पनि प्रोभाइड गर्न सक्छौँ।
आउने दिनहरूमा पनि तपाईँहरूमाथि केही यस्तो आशा राख्न सकिन्छ, एक्सपेक्ट राख्न सकिन्छ?
एकदमै दार्जिलिङवासीले हामी पानीगाडी शाखा अथवा दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनलाई कुनै पनि सेवाको काम गर्ने मौका दिनु भने हामी पछि हट्ने छैनौँ। हामी आउने दिनमा पनि यसरी नै सेवा गर्नेछौँ।
अहिले त बर्खाको टाइममा पानी पाइहाल्यो भनेर होइन, सिजन टाइममा चाहिँ कसरी म्यानेज गर्नु?
हामी सिजन टाइममा पनि हामीले सेवा गरेको, दार्जिलिङमा जति पनि आगलागी काण्ड भयो, बाटा हेर्नुहोस् तपाईँको धेरैवटा जग्गामा भयो, हामीले पुरा सिजन समयमा पनि हामीले 30वटा 40वटा गाडी दिएर हामीले सहयोग पुऱ्याएकै थियौँ। आउने दिनमा पनि हामी पुऱ्याउनेछौँ।
कुनै पनि समयमा कुनै पनि क्षणमा यस्तो घटना घटे तपाईँहरू तयार हुनुहुन्छ?
एकदमै हामी एकदमै तत्पर छौँ हामी सेवाकै निम्ति। आज हेर्नुहोस् उहाँहरूको त यत्रो जनमाल गइरहेछ, हाम्रो त एक ट्रिप जान्छ, कसैको निन्द्रा जाला, तर निन्द्राभन्दा ठुलो त एउटा गाउँ हो। हामी गाउँलाई सोचेर आएको हो र आउने दिनमा पनि हामी यसरी नै सहायता गर्नेछौँ।
नागरिकहरूको प्रयास यहाँ सहयोगले गर्दाखेरि यो जुन आग लागि भएको थियो यसलाई प्राय प्राय नियन्त्रण। रेकर्डिङै नहुने मरिन्छ बोल्नुहोस्। गर्दाखेरि विशेष यो आग लागि भएको थियो। यो आग लागि केही क्षणसम्म यहाँनिर आग नियन्त्रण गर्नु धेरै असुविधा भइरहेको थियो। तथापि नागरिकहरू र धेरै यहाँनिर अग्निशमन भयो, यहाँनिर विभिन्न विभागहरूको पक्षबाट यहाँनिर प्रयासले गर्दाखेरि चाहिँ यो आग नियन्त्रण लगभग नियन्त्रणमा आइसकेको यहाँहरूले देख्न सक्नुहुन्छ। र विशेष यहाँहरूले देखिराख्नु भएको छ है, पुरा प्रयास गरिरहेको छ। धेरै यहाँनिर नागरिकहरूले पनि पानी ओसार पसार गरेर भए पनि यो आग नियन्त्रण गर्ने पूर्ण कोसिस गरिरहेको यहाँले देखिराख्नु भएको छ। र यो आग नियन्त्रणको लागि विशेष पानीका गाडीहरू जति पनि थिए सम्पूर्ण पानीका गाडीहरू पनि यहाँनिर आइसकेको र अग्निशमनको पक्षबाट जति गर्नुपर्ने प्रयास गरिरहेका छन्। र यो सँगसँगै आर्मीको पक्षबाट पनि यहाँ आग नियन्त्रणको लागि आफ्नो टोली लिएर पानीको व्यवस्था गरिकन उहाँहरूले पनि आग नियन्त्रणको लागि यहाँ सहयोग पुर्याइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र लगभग आग नियन्त्रण भइसकेको र 25% चाहिँ आग नियन्त्रण गरेको।
होइन, बेसी मान्छे भयो भने बाटोमा अप्ठ्यारो हुन्छ। हल्का छ भने चाहिँ ठिकै मान्छेले बोक। बेसी मान्छे तल तल।
हेलो दादा आयो भनेको थिएँ।
यो अब अचानक यहाँनिर अब एउटा यस्तो दुर्घटना भयो है, आग लागेको दुर्घटना भयो। त फरेस्टको चाहिँ, फरेस्ट अफिसको चाहिँ यो तपाईँको अलिकति यता सराउन्डिङमा चाहिँ अब यो क्वार्टरहरू रहेछ है, सिरिज छ। अब त्यो फेरि सिरिज छ तपाईँको, डल्लै क्वार्टर छ अनि अफिसहरू रहेछ, क्वार्टर रहेछ। अनि हामी आएर तुरन्तै आएर काम गऱ्यौँ है। अनि हामीले आगोलाई नियन्त्रणमा ल्यायौँ। अनि अब जति क्वार्टर पहिल्यै आगोमा उयो भइसकेको थियो त्यो त हामीले बचाउन सकेन, तर पनि हामीले पुलिङ गरेर जति आगो स्प्रेड हुने चान्स पुरै थियो अनि त्यो चाहिँ हामीले कन्ट्रोल गरेर आगो चाहिँ हामीले बेसी बढ्नु दिएन। फरेस्ट अफिस हामीले पुरै सेभ गऱ्यौँ अनि छेउछाउको जति क्वार्टरहरू छ सबै हामीले बचायौँ। अरू चाहिँ अब कस्तो थियो भने अलिक कतिवटा हामीलाई पनि प्रब्लम भयो, माथि गाडी नै जाँदैन, अब हामीले पानी माथिबाट पनि हाल्नु पऱ्यो, दुईपट्टिबाट हामीले फायर फाइटिङ गर्नुपर्ने थियो। तर अब गाडी जानु नसकेर चाहिँ ठुलो गाडी हाम्रो भएर चाहिँ त्यो बाटो न्यारो भएर चाहिँ जानु सकेन। त्यसले गर्दाखेरि हामीले चाहिँ तलबाट गऱ्यौँ, त्यहाँदेखि पछि फेरि बाटो उयो गरेर हामीले सानो गाडी बोलाएर त्यहाँदेखि चाहिँ हामीले चाहिँ फायर फाइटिङ गर्दैछौँ अहिलेसम्म। त्यहाँदेखि अब आगो चाहिँ अहिले चाहिँ कन्ट्रोल छ, त्यस्तो केही हजुर, ज्यानमाल त्यस्तो अब भोलि चाल पाउँछ कति के भएको छ है।
आग चाहिँ नियन्त्रण भयो सर? हजुर।
क्वार्टर चाहिँ अब टोटली गटेड भएको छ अब फायरमा है। अनि तपाईँको लाइफ इन्भल्भ चाहिँ त्यस्तो केही छैन, कसैलाई इन्जर भएको छैन त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो अरू केही छैन।
ए, लगभग कति बजीको घटना सर यो?
त्यो चाहिँ हामीलाई तपाईँको कल आएको चाहिँ हामीले चाहिँ हामीलाई इन्फर्मेसन भएको चाहिँ तपाईँको 8:20 8:15 त्यही 8:30 एप्रोक्स त्यति नै होला, त्यस्तै टाइममा भएको थियो, त्यति बेलै हो।
मतलब ज्यानमालको चाहिँ त्यति क्षति भएको चाहिँ अब अहिलेसम्म?
हजुर, अब तपाईँको त्यो क्वार्टर चाहिँ एउटा त्यो क्वार्टर चाहिँ तपाईँको डल्लै जलेको छ है।
हजुर।
अनि अब त्यसमा कति के थियो अब त्यो त भोलि बिहान मात्रै चाल पाउँछ, अहिले राति त अब।
फायर ब्रिगेड चाहिँ के दार्जिलिङबाट मात्रै थियो कि अरू कहीँबाट?
हजुर, हामी दार्जिलिङबाट हाम्रो तिनवटा फायर टेन्डर थियो है।
हजुर
अनि हामी त्यो के अरे अलिकति अब त्यस्तै सिचुएसन भएर हामीले खरसाङबाट पनि नियरेस्ट फायर स्टेसन हामीले डिएफओ साहबलाई फोन गरेर खरसाङबाट पनि बोलायौँ।
हजुर।
अनि हामी जम्मा चारवटा फायर टेन्डर अनि सिभिल डिफेन्स, म्युनिसिपालिटी सबै क्युआरटी टिमहरू मिलेर चाहिँ हामीले फायर फाइटिङ गऱ्यौँ। अनि तपाईँको हाम्रो यहाँ काकझोडाको हाम्रो यता वरिपरिको सबै पब्लिकले पनि हामीलाई धेरै सहायता गर्यो। अनि हामीले आगो निभाउनुमा चाहिँ हामी एकदम सफल भयौँ। त्यस्तो ठुलो हुनु पाएन, सानोमा चाहिँ हामीले उयो गरेर कन्ट्रोल भएर आगो चाहिँ हामीले निभायौँ, नियन्त्रण ल्याउनु सक्यौँ।